एमआर उपाध्यायज्यू, तपाईँले चाहिँ बहस गर्नुभयो आज होइन, पीडितको पक्षबाट तपाईँले बहस गर्नुभयो।
मैले चाहिँ पाएँ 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 पाएँ।
जस्तो समग्रमा तपाईँहरूले आज के दाबी गर्नुभयो?
हाम्रो माग सम्बन्धित सर्वोच्च अदालतसम्म चाहिँ के थियो भने यो पीडितलाई लामो समयसम्म अन्यायमा राख्न पाइँदैन। पीडितको जो अब घाउ थियो त्यसमा मलम लगाउने चाहिँ उपाय आज सर्वोच्च अदालतले के लागेको छ, तपाईँलाई कारवाही नगर्नुपर्ने कारण के हो, त्यो सही लिएर आउनुहोस्। साथै सर्वोच्च अदालतले यो किसिमका मुद्दाहरू चाहिँ छिटो छरित्रो फैसला गर्नुपर्ने भएको हुँदा अग्राधिकार समेत दिएको छ। पुष्पकमल दाहाल प्रचण्ड मुद्दाको जसरी तपाईँ बालकृष्ण ढुङ्गेल मुद्दाको विषयवस्तु थिए, अग्नि सापकोटा अहिले मुद्दाको विषयवस्तु छन्, अग्नि सापकोटा मुद्दा सर्वोच्चमा चलिरहेको छ। त्यही क्रममा उहाँको पनि अब आज सर्वोच्च अदालतमा उहाँको नामको पनि मुद्दा चलिरहेको। दोषी गरेको ठहर देखियो, त्यो लागेछ भने सजाय दिनका लागि अब कुनै आइतबार पर्खनुपर्ने अवस्था रहँदैन।
कारण देखाउ आदेशलाई हामी एउटा सामान्य प्रोसिड्योर हो भनेर बुझ्ने कि बाहिर जनताले बुझ्दाखेरि के गम्भीर आदेश गर्यो आज भनेर बुझ्ने कि आम मान्छेले बुझ्दाखेरि क्या
हामीले एउटा कुरा के बिर्सिन हुँदैन भने हिजोसम्म सर्वोच्च अदालतमा मुद्दा लिएर जान पाउँदैन भन्ने मान्छेको के थियो, माग दाबी थियो। आज
मुद्दै हाल्न मिल्दैन, यो विषय हेर्ने नै होइन अदालतले भन्ने थियो उहाँहरूको कुरा त।
सर्वोच्च अदालतले मुद्दा हेऱ्यो त, यो हेर्नु भनेको अब थप बाटो खुलेको भने हामीले अनुमान गर्नुपर्छ। अग्राधिकार भनेको मुद्दालाई अगाडि बढाउने हो। जस्तो यसमा हामी कहाँ तीन किसिमको मुद्दा हुन्छ, एउटा अन्तरिम हुन्छ, एउटा अग्राधिकार हुन्छ, एउटा खालि सोकज हुन्छ।
अग्राधिकार भन्ने बित्तिकै अब आलटाल गर्ने, लामो समय पेन्डिङ गर्ने, धमिराले खाने भन्ने कुरा हुँदैन, अगाडि बढ्यो हो कुरा।
अब रहेन। अब पहिलो कुरो सर्वोच्चमा इन्ट्री गर्नु नै तपाईँको सरकारलाई अब टाउको दुखाइ विषय भइगयो, किनभने ठुलो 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 थियो,
मुद्दा दर्ता हुनु नै धेरै सिरियस विषय थियो, त्यहाँमाथि आजको यो आदेश आउनु अर्को दोस्रो स्टेप भयो।
अर्को ठुलो कुरो भयो।
फौजदारी कानुनका ज्ञाता अधिवक्ता एमआर उपाध्याय हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद सर, नमस्कार।
अब आज चाहिँ भर्खरै मात्रै सर्वोच्च अदालतले एउटा आदेश गरेको छ प्रचण्डका बारेमा जे रिट परेको थियो र मलाई लाग्छ तपाईँ स्वयंले पनि आज इजलासमा बहस गरेर आउनु भएको छ। ठ्याक्कै के के भयो आज इजलासमा, के भयो र अहिले हामीले जे आदेश प्राप्त गरेका छौँ, विभिन्न कुराहरू आज सर्वोच्च अदालतले गरेको छ, त्यो आदेशमा के छ, त्यहाँबाट कुरा सुरु गरौँ, जानकारी गराइदिनुहोस् न।
वास्तवमा आज सर्वोच्च अदालतले जे आदेश गर्यो यो सुखद आदेश हो। यसलाई हामीले चाहिँ मानव अधिकारको क्षेत्रमा पीडितको जो अब घाउ थियो त्यसमा मलम लगाउने चाहिँ उपाय आज सर्वोच्च अदालतले के लागेको छ र सर्वोच्च अदालतले एउटा गम्भीर रूपमा चेतावनी जस्तै पनि हो, यदि तिमीहरू अब सत्य निरूपण तथा मेलमिलाप आयोगबाट केही कुरा अगाडि बढाउँदैनौ भने अब ठिक हुने छैन भन्ने किसिमको पनि यो आयोगको अर्थ रहन्छ। किनभने अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ 15 दिनभित्र लिखित जवाफ लिएर आउनुहोस्, तपाईँलाई यसरी कारवाही गरिपाउँ भने रिट परेको छ, तपाईँलाई कारवाही नगर्नुपर्ने कारण के हो, त्यो सही लिएर आउनुहोस्। साथै सर्वोच्च अदालतले यो किसिमका मुद्दाहरू चाहिँ छिटो छरित्रो फैसला गर्नुपर्ने भएको हुँदा अग्राधिकार त समेत दिएको छ। अग्राधिकार भनेको सकेसम्म चाँडो, जति सकिन्छ चाँडो फैसला गर्नुपर्ने भएको भन्ने किसिमले जो आदेश गरेको छ, यो यसले चाहिँ अहिले अब एउटा यो मानव अधिकारको क्षेत्रमा र यी पीडितको क्षेत्रमा निकै सुखद र राम्रो आदेशको रूपमा यसलाई सम्झाउनुपर्छ हामीले।
हजुर, जस्तो आज इजलासमा तपाईँले पनि बहस गर्नुभयो होइन, तपाईँले पीडितको पक्षबाट बहस गर्नुभयो, प्रचण्डको पक्षबाट त होइन नि आज तपाईँले बहस गरेको होइन, सर्वोच्च अदालतमा न्यायको पक्षबाट भनेको जसले रिट निवेदन त्यहाँ दिनुभएको थियो उहाँहरूको अधिवक्ता बनेर तपाईँले पनि बहस गर्नुभयो।
हो, पक्षबाट पीडितको हामीले मानव अधिकार र न्यायको पक्षबाट भन्नुपर्छ, न्याय पक्षबाट हो हो साथीलाई
तपाईँ लगायत धेरै अधिवक्ताहरूले आज बहस गर्नुभयो। कतिजना हुनुहुन्थ्यो तपाईँहरू आज यता पीडितको पक्षबाट बहस गर्ने अधिवक्ताहरू?
होइन, पीडितको पक्षबाट बहस गर्नेको त्यहाँ अब निकै ठुलो जमात थियो, धेरै जमात थियो, तर न्यायालयले चाहिँ समयको पाबन्दीलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ।
धेरै धेरैजना तयार हुनुहुन्थ्यो होइन, गर्नलाई नाम टिपाउनु भएको थियो।
न्यायालय समक्ष एउटै मुद्दा हुँदैन, हजारौँ मान्छे हुन्छन् त्यहाँ, हजारौँका मुद्दा हुन्छन्। त्यसैले त्यहाँ मुद्दाको लामो लिस्ट भएको हुँदा न्यायमूर्तिज्यूबाट पनि सकेसम्म चाँडो र छोटो समयमा धेरै कुरा आओस्, अरू पनि पीडित छन्, अरू पनि मुद्दामा पीडित हुन्छन्, अरू मुद्दा हुन्छन्, त्यसले पनि न्याय पाओस् भन्नका लागि धेरै साथीहरूलाई हामीले त्यहाँ इन्टर गर्न सकेनौँ। जतिसम्म गएका थिए धेरै साथीहरूले चाहिँ अब उल्लेख गर्नुभएको छ।
जस पीडितको पक्षमा बहस गर्छु भन्ने अधिवक्ताहरू धेरैजना हुनुहुन्थ्यो, त्यहाँहरू बहस गर्न चाहने पनि सबैले बहस गर्न पाउनु भएन समयका कारणले, विभिन्न कारणले होइन।
धेरै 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 छन्। अब त्यो समय कारणले गर्दा अलिकति समस्या भएको
जस त्यो मध्येमा एमआर उपाध्यायज्यू तपाईँले चाहिँ बहस गर्नुभयो आज होइन, पीडितको पक्षबाट तपाईँले बहस गर्नुभयो।
मैले चाहिँ पाएँ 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 पाएँ।
जस्तो समग्रमा तपाईँहरूले आज के दाबी गर्नुभयो?
हाम्रो माग सम्बन्धित सर्वोच्च अदालतसम्म चाहिँ के थियो भने यो पीडितलाई लामो समयसम्म अन्यायमा राख्न पाइँदैन र यो सत्य निरूपण तथा मेलमिलाप आयोग देखाएर द्वन्द्वकालीन घटना भनेर, सङ्क्रमणकालीन न्याय भनेर यो विभिन्न नाउँ र बहानामा चाहिँ पीडितलाई चाहिँ सधैँ यसरी अल्झाउन पाइँदैन। त्यसैले सर्वोच्च अदालतले पनि 2070 सालमा, 2071 सालमा यो किसिमका घटनाहरूलाई सर्वोच्च अदालतमा आउँदाखेरि उसलाई न्याय दिनुपर्छ भन्ने किसिमले सर्वोच्चले आफूले प्रिन्सिपल प्रोपाउन्ड गरेको छ।
र कुनै मान्छेलाई राज्य निकाय सम्बन्धित निकायहरूले अथवा सत्य निरूपण तथा मेलमिलाप आयोगले अथवा कुनै पनि आयोगले न्याय दिन सक्दैन भने त्यो मान्छेले अदालतसम्म चाहिँ प्रवेश गर्न पाउनुपर्छ भन्ने हाम्रो मुख्य जिकिर माग थियो। सर्वोच्च अदालतले त्यो अनुरोधलाई सुनेको देखिन्छ र सर्वोच्च अदालतले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई 15 दिनभित्र यी रिट निवेदकहरूले चाहिँ राखेको माग बमोजिम तपाईँलाई कारवाही नहुनुपर्ने कारण के छ लिएर आउनुहोस्। यदि चित्त बुझ्दो जवाब भएन भने सर्वोच्चले भोलि के गर्ला त्यो पछिको पाटो होला। खैर पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ आज सर्वोच्च अदालतले एउटा पार्टी बनाएको छ, एउटा व्यक्तिको रूपमा उसलाई आदेश गरेको छ। त्यो आदेशले चाहिँ अब उहाँ पनि मुद्दाको पक्ष भइसक्नुभयो। आज
भने आज चाहिँ सर्वोच्च अदालतले जे आदेश गर्यो यो एकदमै सुखद आदेश हो, पीडितको पक्षको आदेश हो भन्ने विश्लेषण हो तपाईँको आज?
मानव जगतभन्दा मानवभन्दा ठुलो संसारमा कुनै चिज छैन। हेर्नुहोस्, यदि कुनै मानव पीडित छ, कुनै मानव मारिएको छ, कुनै मानव अन्याय परेको छ, त्यसलाई न्याय नदिनु भनेको त्योभन्दा ठुलो अपमान केही पनि हुन सक्दैन। सर्वोच्च अदालत भनेको पनि हाम्रो अभिभावक हो। त्यसैले ती पीडितले यदि राज्य पक्षले तिनलाई न्याय दिन सकेनन्, आज 16 वर्षसम्म अल्झाइराखे, त्यो अल्झाउनुको परिणामस्वरूप ती पीडित चाहिँ सर्वोच्च अदालतसम्म गएर जो न्याय माग्न गए र सर्वोच्च अदालतले त्यो कुरालाई सुन्यो र उहाँहरूको न्यायलाई न्याय पाउने जो आशालाई चाहिँ उजागर गर्यो। यसलाई चाहिँ म त जुरिस्प्रुडेन्सको क्षेत्रमा, ह्युमन राइटको क्षेत्रमा, न्यायको क्षेत्रमा यो त सुखद राम्रो राम्रो
होइन, तपाईँहरूले त अनि अन्तरिम आदेश माग गर्नुभएको थियो नि त, प्रचण्डलाई आजै पक्राउ गर्नुपर्छ, पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर तपाईँले अन्तरिम आदेश माग गर्नुभएको थियो। अन्तरिम आदेश दिन त अस्वीकार गर्यो, तपाईँहरूको विपक्षमा फैसलाको आदेश गर्यो नि आज सर्वोच्च अदालतले त, प्रचण्डलाई कम्फर्टेबल हुने गरी आदेश गर्यो नि आज, होइन र?
सर्वोच्च
बाहिरबाट हेर्दा है, एउटा लेम्यानले हेर्दा त्यस्तो नि बुझिन्छ नि।
तपाईँ अर्को बाटो पनि हेर्नुहोस्। तपाईँले आज कुनै शिक्षक सङ्घको विज्ञप्ति हेर्नु होला, नेपाल कम्युनिस्ट पार्टीको, सर्वोच्च अदालतले रिट खारेज गरेन भने पछिको परिणामको जवाफदेही हुनेछ भन्ने धम्की देख्नु भएको छैन। हिजो 8 दलको पनि विज्ञप्ति आएको छ, अन्य पक्षको पनि विज्ञप्ति आएको छ, सर्वोच्च अदालतले मुद्दै हेर्न पाउँदैन भन्ने विज्ञप्ति आएको छ। सर्वोच्च अदालतले आदेश गर्यो, यो त हाम्रो जित हो, यो त जित हो, यो जित हो, हाम्रो अस्वीकार गरेन।
खै त तपाईँहरूको मागलाई त अस्वीकार गर्यो सर्वोच्च अदालतले। तपाईँहरूले अन्तरिम आदेश माग गर्नुभएको थियो, अन्तरिम आदेश दिन जरुरी छैन भनिदियो नि त आजको आदेशमा त।
सर्वोच्च अदालतले हाम्रो निवेदन, हाम्रो अनुरोधलाई सुनेर जो आदेश गरेको छ यो हाम्रो जित हो। किनभने उहाँहरूले त
तपाईँहरू त चाहनुहुन्थ्यो नि आज अन्तरिम आदेश ल्याउनको लागि, आज प्रचण्डको हातमा हत्कडी लाउनको लागि चाहनुहुन्थ्यो नि त तपाईँहरू त, त्यसलाई त अस्वीकार गर्यो अदालतले, गर्नु पर्दैन भनिदियो।
हामी यस्तो छ हेर्नुहोस्, यसलाई चाहिँ अलिकति मान्छेले इन्टरप्रेट गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई मात्र जोडेका छन्, किनभने उहाँले 5 दलको जिम्मा लिएको कारणले गर्दा यसमा जति उहाँ संवेदनशील हुन्छ त्यतिकै राज्य पक्ष पनि संवेदनशील छ, दुइटै पक्ष उत्तिकै जवाफदेही छन्। अब चाहिँ कुनै नाउँमा कुनै घटनामा एउटा व्यक्तिलाई समातेर अथवा एउटालाई कारवाही गरेर समस्याको समाधान हुने अवस्था होइन। जो मान्छेले मैले मारेको छु भने त्यसलाई चाहिँ सजाय गर्नुबाट उन्मुक्ति पनि पाउनु हुँदैन। हाम्रो चाहिँ यसमा रिटमा के थियो भने हाम्रो मान्छे यसरी मरिएको छ, पीडित यसरी भएका छन्, मान्छेलाई हामीले जाहेरी हालेका छौँ, मान्छे चाहिँ अहिले अब यसको जिम्मा लिन्छु भनेपछि किन कारवाही नगर्ने, के हो त्यो सत्य तथ्य जानकारी गरी पाऊँ भन्ने हामी सर्वोच्च मार्फत हामीले अब त्यो रिट दायर गरेका थियौँ। त्यसैले सर्वोच्च अदालतले चाहिँ हाम्रो रिट निवेदन बमोजिम तपाईँलाई कारवाही नहुनुपर्ने कारण के छ, सुनवाईको मौका सबैलाई दिनुपर्छ। हेर्नुहोस्, तपाईँलाई पनि कसैले आरोप लगाएछ
भने आज अन्तरिम आदेश नदिनु पनि जायजै कुरा हो त्यसो होइन, आजै नै सबै सुनवाई नगरिकन उनलाई पक्राउ गरिहाल्नु भन्नु पनि त्यति उचित हुँदैन थियो।
होइन, होइन, सुनवाईको मौका दिनुपर्छ। जस्तो कसैले मलाई आरोप लगायो, कसैले मलाई आरोप लगायो, आरोप लगाउने बित्तिकै हतकडी लगाउने होइन, सुनवाई हो कि होइन त्यो छानबिन त हुनुपर्छ नि त। उहाँलाई लिखित जवाब दिने मौका दिएको छ, उहाँलाई आफूलाई प्रतिवाद गर्ने अवसर दिएको छ अदालतले। त्यो अवसरलाई चाहिँ अदालतले सही ठान्यो, उहाँले त्यो गल्ती गरेको रहेनछ भने अदालतलाई लागेछ भने भोलि उहाँले उन्मुक्ति पाउनु होला। यदि त्यो गल्ती उहाँले गरेको छ भने अदालतले महसुस गर्यो भने सजाय भोलि पाउनु होला। सजाय त कहाँ टाढा गएको छ र? अब उहाँ मुद्दासँग जोडिनु भयो, मुद्दाको विषयवस्तु बन्नुभयो। हिजो मुद्दाको विषयवस्तु थिएन। अब पुष्पकमल दाहाल प्रचण्ड मुद्दाको जसरी तपाईँ बालकृष्ण ढुङ्गेल मुद्दाको विषयवस्तु थिए, अग्नि सापकोटा अहिले मुद्दाको विषयवस्तु छन्, अग्नि सापकोटा मुद्दा सर्वोच्चमा चलिरहेको छ। त्यही क्रममा उहाँको पनि अब आज सर्वोच्च अदालतमा उहाँको नामको पनि मुद्दा चलिरहेको। हिजो अरू माओवादी नेता कुनैको चलेर अहिले चलेको भने पुष्पकमल दाहाल प्रचण्डको सर्वोच्च अदालतमा मुद्दा चल्यो।
भने आजबाट प्रचण्डको नामको मुद्दा चल्यो अदालतमा, यसले बुझ्नु पर्यो त्यसो भए।
अब मुद्दा चल्यो, मुद्दा चल्यो। औपचारिक रूपमा प्रचण्ड पुष्पकमल दाहाल आज अदालतमा चाहिँ पार्टी भए, पक्ष भए। हेर्नुहोस्, भोलि यो सर्वोच्च अदालतलाई चाहिँ उहाँले दोषी गरेको ठहर देखियो, त्यो लागेछ भने सजाय दिनका लागि अब कुनै आइतबार पर्खनुपर्ने अवस्था रहँदैन। त्यसैले यो सुखद पाटो सर्वोच्च अदालतले एउटा नागरिकको अभिभावकको हैसियतले
जस्तो आज सर्वोच्च अदालतले गरेको आदेशलाई चाहिँ हामी कारण देखाउ आदेश भन्न सक्छौँ।
यो कारण देखाउ आदेश हो र यसका साथसाथै यो चाहिँ अब संवेदनशील विषय भएको हुँदा, मानव अधिकारको संवेदनशील विषय भएको र आजसम्म 16 वर्षमा यसको कुनै अब निरूपण नभएको र यसको न्यायोचित नभएको हुँदा अग्राधिकार भनेको चाँडोभन्दा चाँडो फैसला गर्नुपर्छ भन्ने।
जस्तो आज चाहिँ रिट निवेदकले माग गरे अनुसारको कारवाही तपाईँलाई किन नगर्ने भनेर प्रचण्डलाई सोध्यो सर्वोच्च अदालतले, होइन त?
सोध्यो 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 सोध्यो
यसको मतलब चाहिँ 15 दिनभित्र उहाँको यसको जवाफ लिएर उहाँ जानु पर्यो अदालतमा, अथवा उहाँको प्रतिनिधि जानु पर्यो।
जानुपर्छ, उहाँ अथवा उहाँका कानुन व्यवसाय जानु पर्यो, जानु पर्यो, जानु पर्यो, जानु पर्यो।
त्यसो भए जस्तो यो कारण देखाउ आदेशलाई हामी एउटा सामान्य प्रोसिड्योर हो भनेर बुझ्ने कि बाहिर जनताले बुझ्दाखेरि केही गम्भीर आदेश गर्यो आज भनेर बुझ्ने कि आम मान्छेले बुझ्दाखेरि क्या
हामीले एउटा कुरा के बिर्सिन हुँदैन भने हिजोसम्म सर्वोच्च अदालतमा मुद्दा लिएर जान पाउँदैन भन्ने मान्छेको के थियो, माग दाबी थियो। आज
मुद्दै हाल्न मिल्दैन, यो विषय हेर्ने नै होइन अदालतले भन्ने थियो उहाँहरूको कुरा त।
सर्वोच्च अदालतले मुद्दा हेऱ्यो त, यो हेर्नु भनेको अब थप बाटो खुलेको भन्ने हामीले अनुमान गर्नुपर्छ। त्यसैले यसलाई चाहिँ सामान्य आदेश भन्नु सर्वोच्च अदालत
अनि यस्तो आदेश त दिइरहेको हुन्छ नि, कारण देखाउ आदेश दिइरहेको हुन्छ, यस्तो उस्तो दिइरहेको हुन्छ, यो त सामान्य कुरा, त्यो मध्येकै एउटा दिएछ आज होइन, त्यो यो त्यसरी नहेरौँ त्यसो भए।
यो सामान्य घटना हुँदै होइन, यो सामान्य घटना हुँदै होइन। यसलाई सर्वोच्च अदालतका कुनै पनि आदेश सामान्य हुँदैन। हेर्नुहोस्, मान्छेले कसरी लिन्छ उसको आफ्नो पर्सेप्सन हुन्छ। हामी कानुन व्यवसायका नाताले सर्वोच्च अदालतको एउटा कलमको एउटा थोप्लो पनि सर्वोच्च अदालतले थोपेछ भने त्यो हामीलाई जटिल हुन्छ, हामी त्यसलाई सामान्य रूपमा लिँदैनौँ हेर्नुहोस्। त्यसैले यो सामान्य आदेश होइन, यो गम्भीर हो र सर्वोच्च अदालतले चाहिँ अब चाहिँ सबैको बाटो खोल्ने गरी चाहिँ यो कार्यक्रम अगाडि बढाएको छ।
जस्तो सँगसँगै त्यहाँ हामीले आदेश हेर्दाखेरि यसलाई चाहिँ नि यो विषयको संवेदनशीलता, यसको गाम्भीर्यता लगायतका विषयलाई हेर्दाखेरि यसलाई चाहिँ अग्राधिकार दिनुपर्छ भनेर पनि आदेश गरेको छ। ठ्याक्कै यो भनेको चाहिँ के हो? कानुनी भाषामा अग्राधिकार दियो, यसको गम्भीरता भन्यो, संवेदनशीलता भन्यो, ठ्याक्कै त्यही शब्द त्यहाँनिर कोट भएको छ। यसको अर्थ चाहिँ के हो? यो भन्न खोजेको के हो खास?
यो सर्वोच्च अदालतले यो भनेको मानवाधिकारको गम्भीर घटना हो। यो यस्ता घटनाहरूमा पीडितलाई लामो समयसम्म अल्झाइराख्न हुँदैन। राज्य पक्षले आजसम्म अल्झाइराख्यो, त्यसैले यस्ता घटनाहरूमा चाहिँ सकेसम्म चाँडो अदालतले चाहिँ न्याय दियोस्। न्यायाधीश अग्राधिकार भनेको मुद्दालाई अगाडि बढाउने हो। जस्तो यसमा हामी कहाँ तीन किसिमको मुद्दा हुन्छ, एउटा अन्तरिम हुन्छ, एउटा अग्राधिकार हुन्छ, एउटा खालि सोकज हुन्छ। अग्राधिकार भनेको अन्तरिमभन्दा अलिक तल हुन्छ, तर यो किसिमका मुद्दाहरूले चाहिँ चाँडो प्रश्रय पाउँछ, छिटो निरूपण अदालत छिटो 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 निरूपण गर्ने मुद्दामा पर्छ यो।
भने छिटो छरितो यसको निरूपण गर्नु पर्यो, फैसला छिटो गर्नु पर्यो भन्ने कुरा भयो। जस्तो नि अग्राधिकारको विषयमा पनि हामीले हेर्दाखेरि रवि लामिछानेको केसमा चाहिँ मिति तोकेर अग्राधिकार दिएको थियो नि, यति गते माघको 11 गते यसको चाहिँ गर्ने सुनवाई सुरु गर्ने भनेर गरेको थियो। ठ्याक्कै मिति चाहिँ तोकेन, खालि अग्राधिकार मात्रै भन्यो।
होइन, यो
भनेपछि जस्तो अग्राधिकार भनेको कति मितिसम्मको हो त? 1 महिना, 2 महिना, 6 महिना, 1 वर्ष या के हो त?
होइन, यस्तो छ,
कसरी बुझ्ने?
यसलाई हामीले कसरी पनि बुझ्नुपर्छ भने यही विषयसँग सम्बन्धित कुराहरू चाहिँ सत्य निरूपण मेलमिलाप आयोगमा पनि छलफल भइरहेको छ, चलिरहेको छ।
चलिरहेछ, चलिरहेछ। विधेयक दर्ता भइसक्यो अहिले।
सरकारले पनि के भनेको छ, हामी छिटोभन्दा छिटो यो सल्झाउँछौँ, यो समस्यालाई समाधान गर्छौँ भनेर भनिरहेको छ। यी विभिन्न कुरालाई यावत कुरालाई मध्यनजर गरेर यो अग्राधिकार दिनुपर्ने थियो। अग्राधिकार भनेको मुद्दाको सबै अङ्ग पुगिसकेपछि फैसला हुने हुँदा यसको यति नै ड्युरेसन हुन्छ भन्ने चाहिँ होइन, ड्युरेसन तोकेको हुँदैन।
जस्तो सामान्यतया अग्राधिकार भएको मुद्दा चाहिँ यति समयसम्म चाहिँ अन्तिम फैसला हुन्छ भनेर हामीले अनुमान गर्दाखेरि कति हुनसक्छ त्यो चाहिँ सामान्यतया क्या?
होइन, यसमा चाहिँ हामीले अब यो सामान्यतया अब यसको 1 वर्ष 2 वर्ष अब 6 महिना यस्तै यति अदालतको फैसलामा चाहिँ अब हामीसँग मुद्दाको चाम धेरै भएको हुँदा अलिकति समय लाग्छ भन्ने हो। तर अब
अग्राधिकार दिएको मुद्दामा पनि त्यस्तो हुन्छ र 1 वर्ष 2 वर्ष लाग्ने हुन्छ र?
होइन, अदालत पालो पर्खिनुपर्छ, कहिले पालो
किन रविको मुद्दा त 1 महिनामै गरिदियो नि त, अग्राधिकार दिएर मिति तोकेरै गरिदियो नि त।
त्यो यसमा मिति तोकेको छैन। मिति न अब हामीले के बिर्सन हुँदैन भने जसरी सत्य निरूपण तथा मेलमिलाप आयोगले 16 वर्षमा केही गरेन नि, यो 16 वर्षमा रहँदैन, यो मुद्दा 16 वर्षमा रहँदैन।
भने यसरी चाहिँ गएन, यसरी
यो मुद्दा चाँडोभन्दा चाँडो फैसला हुने भएको हुँदा अब चाहिँ सरकारको आँखामा घाम लागेको छ। उसले सकेसम्म चाँडो अब यो सत्य निरूपण मेलमिलाप आयोग होस् अथवा के गरेर होस्, उसले चाहिँ समस्याको समाधान गर्नुपर्छ। यदि उसले समस्याको समाधान गर्न सकेन भने अब चाहिँ सरकार प्रमुख विद्रोही पक्ष
सुन्नु न, अब जस्तो कानुनी कुराहरू तपाईँले बुझ्नुहुन्छ, हामीले हुँदा चाहिँ कहिले हेर्न नपाइने भनेर सुन्छौँ, कहिले हेर्न नमिल्ने भनेर सुन्छौँ, कहिले पेशी भनेर सुन्छौँ, कहिले यस्ता कुराहरू चाहिँ आलटाल गर्नलाई 20औं वर्ष भइसक्यो ल हेर्न नभ्याइनेमा त्यो चाहिँ परेको परै हुन्छ भने यो मुद्दा अब त्यसरी चाहिँ आलटाल गर्नेतिर गएन होइन त? त्यसो भए हेर्न नभ्याइने सूचीमा पऱ्यो कि परेन?
प्रोसिडरमा होइन, प्रोसिडरमा के हुन्छ म अहिले भन्दिनँ, किनभने प्रोसिडर हो, कहिलेकाहीँ के होला कसो होला होइन होइन त्यस्तो कहिलेकाहीँ न्याय जस्तो मानौँ न, जस्तो अब आज पेसी दिएको छ, न्यायाधीश बिमारी हुनसक्छ, कुनै दैविक घटना हुनसक्छ, यी यावत कुराहरू एउटा पाटो होला।
अब त्यसो भए पेशी नै नतोक्ने हुन्छ नि त, हेर्न नभ्याइने भन्यो अग्नि सापकोटाकै मुद्दा हेर्नु न,
तर यसलाई हेर्दाखेरि चाहिँ अब फास्ट ट्र्याकमा चाहिँ चाँडो जाने गरी आदेश गरेको अवस्था देखिन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने सर्वोच्च अदालतमा हामीले प्रवेश गर्न पाउनु नै पक्षको जित हो। जसरी 16 वर्षसम्म अहिले तपाईँको सत्य निरूपण आयोगले केही गर्न सकेको छैन नि, 16 वर्षसम्म यो मुद्दा रहँदैन, हामीले यति बुझ्नुपर्छ।
अग्राधिकार भन्ने बित्तिकै अब आलटाल गर्ने, लामो समय पेन्डिङ गर्ने, धमिराले खाने भन्ने कुरा हुँदैन, अगाडि बढ्यो हो कुरा।
अब रहेन। अब पहिलो कुरो सर्वोच्चमा इन्ट्री गर्नु नै तपाईँको सरकारलाई अब टाउको दुखाइ विषय भइगयो, किनभने ठुलो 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 थियो,
मुद्दा दर्ता हुनु नै धेरै सिरियस विषय थियो, त्यहाँमाथि आजको यो आदेश आउनु अर्को दोस्रो स्टेप भयो।
अर्को ठुलो कुरो भयो। त्यसैले अब चाहिँ अब यसरी लिङ्गरिङ गर्न सकिन्छ द्वन्द्वकालका घटनाका नाउँमा अथवा सङ्क्रमणकाल न्यायका नाउँमा यसरी पक्षलाई प्रताडित गर्न सकिन्छ भन्ने जो सरकारले सोचेको छ, जो विद्रोही पक्षले सोचेको छ, जो आयोगले सोचेको छ, त्यो चाहिँ अब पुरा नहुने भएको हुँदा
जस्तो नि सर आजको आदेशमा सरस्वती हामीले हेर्दाखेरि तिनवटा कुरा, एउटा उहाँलाई कारण देखाउ आदेश जारी गरेको छ, अर्को चाहिँ अग्राधिकार दिएको छ, र अर्को चाहिँ यो कुरा पूर्ण इजलासबाट सुनाइ हुनुपर्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। दुईवटा कुरा बुझेँ मैले, कारण देखाउ पनि बुझेँ, यता अग्राधिकार पनि बुझेँ।
अच्छा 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 अच्छा
जस्तो यसलाई चाहिँ पूर्ण इजलास पनि माग गर्यो नि, त्यो चाहिँ मुनासिब हुन्छ भनेर त्यहाँ लेखिएको छ। त्यो भनेको चाहिँ के हो? पूर्ण इजलासबाट गर्न खोजेको अथवा गर्नु चाहिँ ठिक हुन्छ भन्नुको अर्थ चाहिँ के हो? यसको तात्पर्य के हो?
होइन, यस्तो छ, हेर्नुहोस्, कुनै पनि मुद्दामा सिङ्गल बेन्चबाट आदेश हुने हो, हामी कहाँ आदेश भइसक्यो। त्यो आदेश भइसकेपछि अब चाहिँ यो मुद्दा चाहिँ हेर्दाखेरि चाहिँ एकभन्दा बढी न्यायाधीशले हेर्ने मुद्दा भएको हुँदा एकभन्दा बढी न्यायाधीशले छलफल गर्नु सजिलो हुन्छ भन्ने किसिमले आदेश गरेको हो। यो सुनवाईका दौरानमा
पूर्ण इजलासबाट गरिन्छ। जस्तो पूर्ण इजलासबाट गरेको फैसला चाहिँ अन्तिम हुन्छ होइन, त्यसमा कुनै पुनरावलोकन गर्ने या अरू के के हुन्छ?
सर्वोच्चबाट गरेका सब होइन, सबै सर्वोच्चबाट गरेका सबै फैसला अन्तिम हुन्छन्।
पुनरावलोकन हुन्छ नि त एउटा सिङ्गल बेन्चबाट गरेको अथवा के चाहिँ
होइन, होइन, पक्नु न, सबै फैसला अन्तिम हुन्छन्। तर अन्तिम हुँदैमा पनि तपाईँको अब केही जस्तो अब त्यो त तपाईँको दुई पूर्ण इजलासबाट गरेको पनि त पुनरावलोकन गर्न सकिन्छ होइन। भोलि त्यस्तो होइन, कहिले कानुनी कुरा त्यस्तो समस्या रहेछ भने त पुनरावलोकनलाई त तपाईँलाई कहीँ रोक्दैन।
सकिन्छ त्यो चाहिँ पूर्ण इजलासबाट गरे पनि, माने संवैधानिक इजलासबाट गरेको चाहिँ पुनरावलोकन हुँदैन।
हेर्नुहोस्, संवैधानिकको संवैधानिक त हुँदैन,
ए यो संवैधानिक इजलास त होइन, पूर्ण इजलासबाट गर्ने भनेको त्यो हो। त्यसो भए
संवैधानिक होइन। त्यसैले हामीले चाहिँ अहिले खुसी के हुनुपर्छ भने अदालतमा इन्टर भएको छ, त्यो इन्टर हुँदा पक्षहरू पनि न्यायोचित भएका छन् र सरकारलाई पनि अब दबाबमूलक कार्यक्रम अगाडि
समग्रमा भन्नुपर्दा आजको फैसला पीडितहरूको पक्षमा गर्यो सर्वोच्च अदालतले भनेर बुझ्नु पर्यो।
पक्षमा छ, पक्षमा, मानव अधिकारको पक्षमा, न्यायको पक्षमा र चाहिँ तपाईँको सरकारलाई चाहिँ झकझक्याउने पक्षमा, सरकारलाई बाटो खोल्ने पक्षमा छ भनेर यो सबैको लागि जित हो भन्ने कुरो स्पष्ट गर्दा
जस्तो अन्तिम मेरो प्रश्न चाहिँ अब सम्भावित फैसला के आउला, फेरि पूर्ण सुनवाईमा जाला, तपाईँहरू जानुहोला होइन, तर जस्तो हेर्दाखेरि जे फैसला गरे पनि क्या मानव प्रचण्डलाई जेल हाल्ने फैसला गरिदिएला, फेरि अर्को लफडा फेरि देश द्वन्द्वमा जाला, एउटा पक्षले त स्वीकार गर्दैन नि यो कुरा, अनि त्यो नगर्देला उहाँलाई मानव सफाइ दिएला, फेरि पीडितहरू नेपालको अदालतबाट त न्याय पाएन भनेर अन्तर्राष्ट्रिय अदालत जालान्।
त्यो पाटो
जे गरे पनि विषय पेचिलो बन्ने भयो क्या, देश त भुमरीमा फस्ने नै हो नि त अदालतले यो विषय हेरिदिने बित्तिकै।
त्यस्तो नभन्नुहोस् तपाईँ। होइन, अदालतमा होइन, अन्तर्राष्ट्रिय अदालतमा जाने भनेको नेपालको न्यायालयबाट फैसला नभए अथवा नेपालको न्यायालयले इन्टरभेन्सन नगरे भने हो। नेपालको न्यायालयले विषयवस्तु बुझेर सबै कुरा गर्यो भने त किन अन्तर्राष्ट्रिय अदालत जाने? त्यो जाने बाटै बन्द हुन्छ तपाईँको। त्यसैले त्यो पाटोमा हामी नजाउँ, हामी चाहिँ सबै कुरा सुखद पक्षबाट, पोजिटिभ पक्षबाट सोचौँ। आज जे भएको छ यो धेरै राम्रो भएको छ र सरकारले पनि यो फैसलालाई, यो आदेशलाई यदि शिरोधार गरेन भने उसका पनि लामा दिनु हुँदैनन्, विद्रोही पक्षका पनि लामा दिनु हुँदैनन्। अब यसरी सल्टिसकेको समस्यालाई चाहिँ उहाँले बौद्धिकतापूर्वक कसरी अगाडि बढाउने, कसरी सल्टाउने भन्ने उहाँको हातमा बोल छ अहिले। उहाँले अब अगाडि बढाउनु भयो भने ठिक छ, यदि बढाउनु भएन भने यो दायित्वबाट उहाँ चाहिँ मुक्ति पाउनुहुन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद मौका दिनुभयो।
Thank you, धन्यवाद।
Thank you.